र कुनै पनि समयमा नेपालको सबै भूमि लाल पूर्जा विहीन थियो। त्यहाँ लाल पूर्जा दिने एउटा प्रक्रियामा कसैले पनि जन्मिँदै लाल पूर्जा लिएर आएको हुँदैन। अव्यवस्थितलाई व्यवस्थित गर्नुपर्दा राज्यले लाल पूर्जा दिनुपर्छ। र त्यसै गरी जोखिममा परेको भन्ने नागरिकहरूको भन्ने जुन सवाल छ, यहाँ बुटवल र रूपन्देहीको हकमा सबै जोखिममा परेका नदी नाला छेउमा वर्षौँदेखि 47 सालदेखि पछाडिदेखि यहाँका सुकुम्बासी भूमिहीन अव्यवस्थित बस्तीले सङ्घर्ष गर्दै राज्यलाई एक खालको दबाब दिँदै यहाँ विभिन्न करोडौँको लगानीमा चाहिँ आफै श्रमदान गरेर चाहिँ बस्ती व्यवस्थित गर्ने, तर्काउन गर्ने, विकासका कामहरू गर्ने, श्रमदान गर्ने लगायतका धेरै कामहरू गरेर अहिले यो अवस्थामा आइसकेको छ। र नेपालको संविधानको चाहिँ संविधानमा 2076 सालमा माघ 28 गते विगतको सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा वितरण गर्ने एउटा जुन मापदण्ड बनाएको छ, त्यो अनुसार अहिले भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई धेरै धेरै प्रतिशत काम भइसकेर अब लाल पूर्जा मात्रै वितरण गर्ने अवस्थामा आउँदाखेरि अहिलेको सरकारले यो विगतको सरकारका कामहरूलाई सबै एकपछि अर्को प्रतिबन्धित गर्दै गइराखेको अवस्था छ। र विगतमा यी भूमि सुकुम्बासीहरूले चाहिँ धेरै ठुलो लडाइँ बलिदानी गरेका छन् देशको परिवर्तन र क्रान्तिको निम्ति। र यही क्रान्ति र परिवर्तनबाट अहिलेसम्म यो गणतान्त्रिक सरकार आएको हो। र गणतान्त्रिक सरकारको संविधानमा अहिलेको सम्माननीय प्रधानमन्त्रीले एउटा शासन गर्दै हुनुहुन्छ र पहिलेका सरकारहरूले गरेका कुनै पनि कामहरू अवैध हुन्छन् अथवा त्यसलाई चाहिँ दुई तिहाईको एउटा बलमा तिनलाई प्रतिबन्ध गर्दै संशोधन गर्दै लिएर जाने र त्यसलाई अपनत्व नगर्ने हो भने त्यही गणतान्त्रिक संविधानले दिएको जुन एउटा व्यवस्था छ, संवैधानिक व्यवस्था, त्यसैमा राज गर्ने चाहिँ बालेन सम्माननीय बालेन सरकारलाई पनि यो अधिकार छैन। यो कुरामा हामी निश्चिन्त हुनुपर्छ। हामी सबै अव्यवस्थित बसोबासीहरू सरकारी जग्गामा बसेका छौँ। हामी कुनै सङ्घ संस्थाको जग्गा, सार्वजनिक जग्गा, व्यक्तिगत जग्गा अतिक्रमण गरेर बसेका के अव्यवस्थित बसोबासी, के नागरिक समाज, के प्रबुद्ध वर्ग सबैले यसको विरुद्धमा, यो अन्यायको विरुद्धमा देशैभरि आवाज उठिरहेको छ। र यसै सन्दर्भमा बालेन सरकारबाट काठमाडौँ उपत्यकामा नेपालका गरिब निमुखा नागरिकहरूलाई भूमिहीन सुकुम्बासी अव्यवस्थितको ट्याग लगाएर यो बर्खा अथवा विपद उन्मुख समयमा जुन किसिमले सुत्केरी बालबालिका नभनिकन, अपाङ्ग नभनिकन रातको समयमा जुन घरमा डोजर लगाउने र बिचलीमा पार्ने जुन किसिमको एउटा अभियान देशैभरि सञ्चालन गरेको छ, हामीलाई जानकारी आएअनुसार देशको 77 जिल्लामा यो किसिमको चाहिँ अभियान सञ्चालन गरेको छ, एक खालको फरमान जारी गरेको छ। अझ भन्नुपर्दाखेरि नेपाली नागरिकको चाहिँ नागरिक सर्वोच्चतालाई हनन गर्दै यो नेपालको संविधानको 2074ले स्थानीय सम्पत्ति, सरकारी सम्पत्तिलाई स्थानीय सरकारले नै यसलाई संरक्षण वितरण गर्ने भन्ने किसिमको एउटा जुन कानुनले व्यवस्थित गरेको छ, त्यसको साथसाथै यो अव्यवस्थित भूमिहीन सुकुम्बासी र कुनै पनि जोखिममा परेका नागरिकहरूलाई व्यवस्थित गर्नको निम्ति, यसलाई छानबिन गर्नको निम्ति र पुनर्वास लगायतका कामहरू गर्नको निम्ति निजामती कर्मचारीलाई यो अधिकार हुँदाहुँदै निजामती कर्मचारीलाई यसलाई चाहिँ एक खालले